बाघ आयो बाघ आयो। एका देशमा एउटा कालु नाम गरेको केटा बस्थ्यो। ऊ सधैँ बाख्रा लिएर वनमा चराउन जाने गर्थ्यो। बाख्रा चर्न थालेपछि ऊ चाहिँ रुखमा चढ्थ्यो र खेतमा काम गरिरहेका गाउँलेहरूलाई चाहिँ झुक्काउने कसरी होला भनेर सोचेर बस्थ्यो। खेतबारीमा काम गरिरहेका गाउँलेहरूलाई झुक्क्याउनको लागि कालुले ठुलो स्वरले आवाज निकालेर बोल्यो, गुहार गुहार, बाघ आयो बाघ आयो, बाघले सबै बाख्रा खायो। काम गरिरहेका गाउँलेहरू हत्तपत्त काम सबै छोडेर कालु भएको ठाउँतिर जान्छन्। गाउँलेहरूले त्यहाँ पुगेपछि देख्छन् कि त्यहाँ त कुनै बाघै आएको थिएन। कालु गाउँलेहरूलाई झुक्काएर मक्ख परिरहेको थियो र खुब हाँसिरहेको थियो। कालुले यसरी झुक्काएको देखेर गाउँलेहरूलाई एकदमै रिस उठ्यो र कालुलाई गाली गर्न पनि थाले र उनीहरू आफ्नै कामतिर फर्के। अर्को दिन पनि कालुले त्यसै गरी आफ्नो बाख्राहरू लिएर वनतिर लाग्यो र वनमा बाख्राहरू चर्न थालेपछि आफू चाहिँ रुखमा बसेर फेरि कराउन थाल्यो, बाघ आयो बाघ आयो, गुहार गुहार, मेरो बाख्रा सबै बाघले खायो, बचाऊ गाउँलेहरू बचाऊ। यो सुनेर खेतबारीमा काम गरिरहेका गाउँलेहरू फेरि हत्तपत्त कालु भएको ठाउँतिर जान्छन् र फेरि देख्छन् कि त्यहाँ त बाख्राहरू चरिरहेका थिए। कालुले फेरि गाउँलेहरूलाई झुक्कायो र ऊ खुब मजाले हाँसिरहेको थियो। यो देखेर गाउँलेहरू फेरि कालुलाई झपार्दै गाली गर्छन्, किन झुक्काएको हामीलाई ए कालु तैँले यसरी, तेरो काम छैन? र यो भन्दै उनीहरू फेरि आफ्नो कामतिर जान्छन्। अर्को दिन पनि कालु यसै गरी वनमा आफ्नो बाख्रा लिएर जान्छ र रुखमा बसेर कसरी झुक्काउने होला गाउँलेहरूलाई भनेर सोचिरहेको हुन्छ र यत्तिकैमा साँच्चीकैको बाघ आउँछ र बाघले कालुको बाख्रालाई खान पनि थाल्छ र कालुले कराउँछ, गुहार गुहार, बाघ आयो बाघ आयो, गाउँलेहरू बाघ आयो, बाघले मेरो सबै बाख्रा खाइसक्यो, छिटो आउनुहोस् छिटो आउनुहोस्। तर गाउँलेहरूले यो पालि चाहिँ कालुको कुरा पत्याउँदैनन्। आज पनि कालुले हामीलाई झुक्काएकै हो भन्ने ठानेर उनीहरू कालु भएको ठाउँमा जाँदै जाँदैनन् र फेरि कालुले चिच्याएर रुन थाल्छ, आज मैले झुक्क्याएको होइन, साँच्चीकै हो, आउनुहोस् न आउनुहोस्, साँच्चीकै हो, छिटो आउनुहोस्, एउटा बाख्रा खाइदिइसक्यो। गाउँलेहरूले कालु रोएको पनि पत्याउँदैनन्। यसले स्वाङ पारेको हो भन्ने ठानेर उनीहरू जाँदै जाँदैनन्। कालुको आँखा अगाडि नै बाघले कालुको बाख्राहरू खाइदिन्छ। ऊ रुखमा बसेर रोइ मात्र रहन्छ। बेलुका ऊ गाउँमा फर्किन्छ र आफूसँग कुनै पनि बाख्रा नलिकन फर्केको देखेर गाउँलेहरूले सोध्छन्, के भयो कालु, आज त साँच्चीकै बाघले बाख्रा खाइदियो कि क्या हो? हामीलाई सधैँ झुक्क्याउँथिस्, अब थाहा पाइस् झुक्क्याउनु हुँदैन भनेर। कालुले आफूले गाउँलेहरूलाई झुक्काएकोमा पछुतो लाग्यो